देखिया हजुर।
सानो भयो, उल्टो लाभ लाएर फेरि।
देखिन्न त्यही।
सबैलाई नमस्कार। म आज पनि तेज घरती मगरको फेसबुक यो लाइभमा यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज मसँग हाम्रो धेरै गीतहरूमा चाहिँ आफ्नो अभिनय गरिसक्नुभएका दुईजना कलाकारलाई मैले आफ्नो यो फेसबुक लाइभमा यहाँहरूमाझ लिएर आएको छु। कृपया साथीहरू अनलाइनमा हुनुहुन्छ र एकैछिन कोही खाना पकाउनतिर हुनुहुन्छ होला, कोही चाहिँ कता के गर्दै हुनुहुन्छ, कोही चाहिँ विश्वकपको हेर्ने तयारीमा हुनुहुन्छ भने पनि एकैछिन म यहाँहरू सबैलाई डिस्टर्ब गर्न चाहन्छु। यतिखेर मैले हाम्रो धेरै गीतमा चाहिँ आफ्नो प्रतिभा देखाइसक्नुभएका दुईजना कलाकार पुरन गाहा मगर, त्यस्तै गरी सिर्जना मर्साङ्गीज्यूलाई मेरो आज यो फेसबुक लाइभमा लिएर आएको छु।
नमस्ते,
यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हामी चाहिँ एउटा म चाहिँ एउटा टिभीको जर्नलिस्ट जस्तो पनि होइन, एउटा पत्रकार पनि होइन, एज अ फ्रेन्डको रूपमा यहाँहरूलाई मैले आज यो फेसबुक लाइभमा ल्याउने कोसिस गरेको हो। र जति पनि दर्शक महानुभावहरूले हामीलाई हेरिराख्नु भएको छ, जति पनि फेसबुक साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, यहाँ सबैलाई मेरो यो तेज घरती मगरको फेसबुक लाइभमा यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हाम्रो पुरनजी त्यस्तै गरी हाम्रो सिर्जनाजीसँग पनि कुनै त्यस्तै खालको कुराहरू गर्न चाहनुहुन्छ भने यहाँहरूलाई मैले स्क्रिन सेयर गर्न त सक्दिनँ, तर यहाँहरू चाहिँ कमेन्ट बक्समा आएर कमेन्ट पक्कै पनि गर्न सक्नुहुन्छ। यहाँहरूको कमेन्टलाई हामीले यो आजको यो लाइभमा म पक्कै पनि राख्नेछु। योभन्दा अगाडि मैले आफ्नो छोटो परिचयात्मक कसरी यहाँसम्म आउनुभयो, आफ्नो घर परिवार के कस्तो छ, पुरनजीबाटै सुरु गर्न चाहन्छु।
धन्यवाद सर। म चाहिँ मेरो गाउँ चाहिँ हेक्लाङ 2 हो। म जन्मेको त्यहाँ हो। म चाहिँ पाल्पा बसेको 20 वर्ष हो। अहिले चाहिँ घर बनाएर बसेका छौँ। मेरो घरमा चाहिँ दाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ अनि भाउजूको दुईवटा छोराछोरी र मेरो बुढी अनि म मेरो छोरा छ।
ए भनेपछि यहाँ चाहिँ बिहा गरिसक्नुभयो।
हजुर
धेरै यहाँको फ्यान फलोइङहरू पनि छन्, मैले देखेको छु, फेसबुकमा पनि देखेको छु, युट्युबमा पनि देखेको छु।
हजुर।
फेरि फ्यानहरूलाई अलिकति गाह्रो होला भन्न पनि, अब कलाकारिता क्षेत्रमा धेरै कुराहरू लुकाउँछन्, यहाँले लुकाउनु भएको छैन, फ्याक्ट कुरा गर्नुभएको छ।
होइन, म लुकाउँदैन।
अनि यहाँले यो कलाकारितामा अभिनय गर्ने मात्रै गर्नुहुन्छ कि अरू केही पनि गर्नुहुन्छ?
मैले अहिले चाहिँ म चाहिँ अहिले चाहिँ अगाडि के बढेको छु भने म आफ्नै मोडलिङ भन्दा चाहिँ म डाइरेक्सन धेरै गरिरहेको छु होइन। डाइरेक्सन चाहिँ लगभग मैले 40वटा जति गरिसकेँ। यसपालिको 30मा चाहिँ मैले 10वटा गरिसकेको छु डाइरेक्सन।
धेरै मैले अघि पनि यहाँहरू आउनुभन्दा अलिक अगाडि, थोरै अगाडि मैले यहाँ गीतहरू हेरेको थिएँ।
हजुर।
त्यो गीतमा चाहिँ पुरन गाहा भनेर युट्युबमा सर्च गरेको थिएँ। यहाँहरू पनि कोही हेर्नु भएको छ र हाम्रो पुरनजी र सिर्जनाको गीतहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर यहाँहरूले सर्च गर्न सक्नुहुन्छ, युट्युबमा छ। मैले हाम्रो माया अमर रहिरहोस् भन्ने एउटा लोकगीतको भिडियो हेरेको थिएँ।
हजुर।
यहाँहरूको जोडी पनि एकदमै कम्बिनेसन मिलेको थियो, एकदमै राम्रो थियो। यो अभिनय पहिले यहाँहरू आउनुभन्दा अगाडि मैले हेरेको थिएँ। र मैले सिर्जनाजीलाई पनि आफ्नो परिचयात्मक, आफ्नो के कसरी यहाँसम्म आउनुभयो त्यो कुराहरू राख्नको लागि म सिर्जनालाई।
Thank you. मेरो घर चाहिँ अगाखोला पिपल डाँडा 2 शिखर डाँडा, अहिले रम्बा गाउँपालिका भएको छ।
हजुर,
अनि मेरो चाहिँ अनि मम्मी बाबा अनि दाई हुनुहुन्छ एउटा, अनि भाइ अनि दिदी र म चारजना। अनि स्पेसल्ली खासै भन्नुपर्दा चाहिँ मेरो त्यस्तो एम चाहिँ खासै थिएन डान्सप्रति, अनि दाइले चाहिँ बढी दाइले फोकस गर्नुभयो यतातिर, त्यही भएर हजुर दाइको सपोर्ट बढी भन्नुपर्दा दाइको सपोर्ट अनि फ्यामिलीबाट पनि राम्रै सपोर्ट गर्नुभयो, त्यही भएर यहाँसम्म आएको छु।
दाईको सपोर्टले गर्दाखेरि यहाँसम्म आउनुभयो। अनि यो डान्सभन्दा पनि, यो अभिनयभन्दा, कलाकारिता क्षेत्रभन्दा अरू के गर्नुहुन्छ?
हजुर म त अहिले स्टडी गर्दैछु
कलेज पढ्नुहुन्छ।
ए पढ्दै हुनुहुन्छ।
लास्ट इयर। हजुर ब्याचलरको लास्ट इयर।
कुन लेभल? ब्याचलर्स लास्ट इयर पढ्दै हुनुहुन्छ।
हजुर हजुर
पढाइ पनि ठिकठाक छ, राम्रो छ। त्यो त यहाँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँको घर परिवारमा चाहिँ दाइले धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर
अरू अरू मैले बाहिर अलिकति सुनेको, यो हाम्रो समाजमा चाहिँ अलिकति यो गीत गाएर हिँड्ने, नाचेर हिँड्नेलाई चाहिँ खासै अलिकति फरक तरिकाले हेर्ने गरिन्छ। यहाँलाई चाहिँ घर परिवारबाटै सपोर्ट रहेछ, त्यस्तो कुनै अप्ठ्यारो त छैन नि?
हजुर हजुर नै कुनै अप्ठ्यारो छैन।
भनेपछि यो उहाँ चाहिँ एकदमै भाग्यमान हुनुहुन्छ, मान्छे पनि एकदमै राम्रै हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। अभिनय पनि उहाँको मान्छेभन्दा अझै राम्रो चाहिँ अभिनय मैले देखेको छु। र दर्शक महानुभावहरू हाम्रो लाइभमा साथीहरू हुनुहुन्छ भने उहाँहरूले पनि हेर्न सक्नुहुन्छ, उहाँको अभिनय धेरै राम्रो गर्नुहुन्छ, धेरै राम्रो कलाकार हुनुहुन्छ उहाँहरू। अनि मैले पुरनजीलाई अरू के भन्छ अरे यो प्रश्नहरू गर्न चाहन्छु एक दुईवटा। सुरुवातमा चाहिँ यहाँ कसरी आउनुभयो यो अभिनय क्षेत्र?
म सुरुवातमा चाहिँ सर म स्कुलमा पनि नाचेर हिँड्थेँ।
हजुर
स्कुलबाट पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो सरहरूले, तिमी नाच्नुपर्छ, तिमीले गर्नुपर्छ। म स्कुलमा नाचेर हिँड्दा पनि म चाहिँ एकदम कहिले सेकेन्ड कहिले फर्स्ट हुन्थ्यो होइन।
हजुर,
अनि त्यसै गर्दा गर्दा म त्यत्तिकै एसएलसी दिएर बसेँ। एसएलसी दिएपछि म इन्डियातिर गएँ। इन्डियातिरबाट आएर सुमन थापाजी हुनुहुन्छ, उहाँले चाहिँ, उहाँ फेरि मेरो एकदम मिल्ने साथी,
उहाँ पनि कलाकार नै हुनुहुन्छ।
उहाँ पनि कलाकारै हुनुहुन्छ।
उहाँलाई पनि म अर्को कुनै एपिसोडमा चाहिँ यो हाम्रो लाइभमा ल्याउनेछु।
अनि उहाँले बोलाउनु भयो, म त्यत्तिकै बसिरहेको थिएँ, आऊ मेरो कला केन्द्र छ, आउन त कला केन्द्र। म त्यो कला केन्द्र जाँदा चाहिँ म कला केन्द्रमा डान्सहरू सिकेँ, अलिक पर्फेक्ट भएँ होइन। त्यसपछि चाहिँ त्यहाँ गर्दा गर्दा चाहिँ म बल्ल अगाडि बढेँ। त्यसपछि सुमन थापाले एउटा भिडियो गरौँ भने गरियो। त्यो गर्दा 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 चाहिँ मैले अहिले चाहिँ 70वटा भिडियो गरेको छु म आफै स्वयं खेलेको।
ए 70वटा गरिसक्नुभयो।
हजुर
अनि यो अभिनय क्षेत्रमा चाहिँ तपाईँ यसरी लाग्नु भएको छ, तिज आउँछ, तिज गीतहरूमा अभिनय गर्नुहुन्छ, अरू बेला सालेजो पनि छ होला, त्यस्तै लोकपपहरू छ होला, अरू कुनै विधामा पनि गर्नुहुन्छ होला।
हजुर हजुर। लोकपप त अझैसम्म गरेको छैन। मैले एउटा आधुनिक गीत गरेको छु होइन, आधुनिक। त्यसपछि अरू सब लगभग लगभग चाहिँ मेरो सबै दोहोरी छ, तिज गीत दोहोरीहरू।
ए अनि सुरुवातमा चाहिँ हाम्रो सिर्जनाजी कसरी आउनुभयो यो क्षेत्रमा? यो सानैदेखिको हो कि अब?
हजुर, सानोमा नि म थोरै थोरै नाच्ने गर्थेँ, प्रोग्रामहरू पर्दा स्कुलमा नाचिन्थ्यो अनि सरहरूले नि सपोर्ट गर्नुहुन्थ्यो अनि दाईहरू हुनुहुन्थ्यो गाउँतिर अनि उहाँहरूको पनि राम्रै सपोर्ट थियो। अनि यहाँ आएपछि चाहिँ
त्यही त सुरुवातदेखि नै मैले उहाँसँग चाहिँ अलिकति अभिनयमा पनि सँगै देखेको छु होइन, कलाकार केन्द्रतिर पनि सँगै देखेको।
हजुर हजुर
एउटा कुरा भन्न चाहन्छु।
हजुर,
सुरुमा चाहिँ मैले उहाँलाई चाहिँ डान्स सिकाएको हो, अनि फेरि
हजुर, म सुरुमा हजुर
एज अ टिचरको रूपमा उहाँ।
मैले डान्स सिकाएँ। त्यसपछि फेरि अहिले चाहिँ म आफै छुट्टै कला केन्द्र खोलेछु,
छुट्टै हजुर
हजुर,
छमछम खोलेछु मैले। अनि मेरो कला केन्द्रको चाहिँ उहाँ म्यानेजर हो अहिले।
थोरै छमछमी कला केन्द्रको बारेमा पनि भनिदिनुहोस् न त।
छमछमी कला केन्द्र चाहिँ छमछमी होइन, मेरो चाहिँ छमछम
छमछम भन्नु होला।
ए छमछम कला केन्द्र, हजुर हजुर
कला केन्द्र हो।
हजुर
मैले खोलेको चाहिँ अहिले यो साउन 28 गते 2 वर्ष हुन्छ है।
हजुर।
मेरो कला केन्द्रमा चाहिँ भर्ना फी 1500 छ, अनि महिनाको चाहिँ 600 छ। यदि तपाईँहरू आउन चाहन्छ भने आउनुहोस्, स्वागत छ। म हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
दर्शक महानुभावहरू, अहिले हामीलाई लाइभ हेर्ने त धेरै हुनुहुन्न होला, तर पनि यसलाई मैले अफलाइनमा पनि सेयर गर्नेछु। यदि यहाँहरूलाई आफ्नो बच्चा बच्चीलाई अहिले चाहिँ डान्सको फिल्डमा धेरै राम्रो भएको छ, टेरिया मगर पनि हाम्रै नेपालकै चेली हुन्, उहाँ पनि देश विदेश पुगेर धेरै आफ्नो चाहिँ प्रतिभा देखाइसक्नु भएको छ र एउटा राष्ट्रको पनि एउटा नाम राख्न सफल हुनुभएको छ। त्यस्तै मेहनती प्रतिभाहरूलाई चाहिँ बाहिर उजागर गर्ने काम चाहिँ यहाँहरूले गर्नुहुन्छ आफ्नो कला केन्द्रबाट। यहाँहरू पनि आफ्नो बच्चा बच्चीलाई सिकाउन चाहनुहुन्छ र आफै पनि स्वयं सिक्न चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई सम्पर्क गर्न सम्झिन सक्नुहुन्छ।
सम्झिनुहोस्, सम्पर्क गर्न सक्नुहुन्छ।
मैले यो लाइभ दिइरहेको कारणले मैले चाहिँ के खोल्न चाहन्छु भन्दाखेरि मैले फरक फरक विषयवस्तुलाई यसरी लाइभमा लिएर आउँदाखेरि कसैलाई कुनै खालको समस्या आउँछ भने यहाँहरूले यही झ्याउ लाग्छ कि यहाँ। पुनः एकपटक हाम्रो यो अलिकति यो लाइभमा आउँदा आउँदै यो नेटमा प्रब्लम, सायद प्राविधिक गडबडी भन्नुपर्छ, हामी अलिकति नेट ड्रप भएको छ, माफ गर्नुहोला दर्शक महानुभावहरू। फरक विषयलाई लिएर फरक प्रत्येक दिन चाहिँ यहाँहरूमा लाइभमा आउने मेरो जमर्को हो, जसले गर्दाखेरि हामीसँग भएको स्थानीय कलाकारहरूलाई प्रतिभाहरूलाई पनि अगाडि ल्याउन सकौँ। अहिले युट्युबले गर्दाखेरि धेरै मान्छेहरू भाइरल भएको छ र आफ्नो प्रतिभाहरूलाई विश्व सामु पुर्याइराखेको अवस्था छ।
हजुर
हामीले भर्खरै मात्रै अशोक दर्जीको पनि उदाहरण लिन सक्छौँ होइन र?
हो,
त्यस्ता अशोक दर्जीहरू धेरै छन् हाम्रो यो ठाउँमा। यो प्रतिभाहरूलाई पनि अगाडि ल्याउने केही न केही टेवा मिल्छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले आज यो फेसबुक लाइभलाई यहाँहरू माझ पुर्याउने जमर्को गरेको छु। र मैले यस फिल्डमा चाहिँ धेरै रमाइलो त हुन्छ नै, यहाँहरूलाई कतिको रमाइलो लागिराखेको छ?
हुन्छ,
रमाइलो छ।
रमाइलो हुन्छ।
अनि
अब रमाइलो भन्नाले अब घर परिवारले सपोर्ट गरेपछि रमाइलो हुन्छ। एउटा कुरा के छ भने घर परिवारले कोही कोहीलाई सपोर्ट गर्दैन, त्यसकारण चाहिँ नरमाइलो हुन्छ,
हजुर,
हजुर
त्यही हो।
सानोमा छँदाखेरि म पनि एउटा कलाकार नै थिएँ होइन। एक अलिकति दोहोरी गीत गाएर हिँड्ने, गीत गाएर हिँड्ने, नाचेर हिँड्ने। मलाई त्यति घरबाट चाहिँ सपोर्ट थिएन। फेरि यो क्षेत्र राम्रो होइन भनेर सपोर्ट नभएको होइन कि पढाइ बिग्रिन्छ भनेर सपोर्ट थिएन मेरो घरबाट। मलाई पढाइमा धेरै सपोर्ट दिनुभएको मेरो बाबा मम्मीले जहिले पनि के।
हजुर।
अनि कतै यस्तो रमाइलोमा जान पऱ्यो भने आज गइयो भने साँझ घर आइपुग्नै पर्ने बाध्यता थियो मलाई। अनि त्यसपछि मलाई त्यति इन्ट्रेस्ट पनि लागेन। जब क्याम्पस पढिसकेपछि दुई तिन ठाउँमा गीत गाएर हिँड्दाखेरि अलिकति साथीहरूबाट पनि राम्रो सपोर्ट नमिल्दाखेरि मैले त्यो क्षेत्र छोड्न बाध्य भएँ र यतातिर अर्को व्यवसायतिर लागेँ म।
हजुर
यहाँहरूलाई चाहिँ घर परिवारको सपोर्टसँग आउनु भएको छ, धेरै रमाइलो छ भनेपछि। अनि यो क्षेत्रमा चाहिँ यहाँहरूलाई कस्तो कमाइ अनि यो पेट पाल्न पुग्छ कि पुग्दैन, यो कुरा सोध्न खोजेको मैले, यो कलाकारिताबाट अभिनय गरेर।
हजुर।
अभिनय गरेर त चाहिँ अहिले त्यति साह्रै छैन सर, होइन।
हजुर।
जस्तै अब कला केन्द्र छ भने कहिले कहिले प्रोग्राम पऱ्यो भने त्यहाँबाट आउने हो। अनि अब कल्चर स्कुल ड्रेसहरू हुन्छ, ड्रेसबाट आउँछ, त्यही हो सर। यस्तो अभिनय गरेर चाहिँ खासै आउँदैन पैसा।
अनि यो महिला अभिनय हाम्रो चाहिँ उहाँहरूलाई कस्तो छ, कस्तो छ?
महिलाहरूले चाहिँ व्यापक पाउँछ। महिलाहरूले चाहिँ अब पाल्पामा चाहिँ त्यति साह्रै भन्न सकिन्न होइन, पाल्पाबाट बाहिर निस्क्यो भने आउँछ महिलाहरूलाई।
अनि मैले सिर्जनाजीलाई सोध्न चाहन्छु, उहाँले कतिको कस्तो सन्तुष्ट हुनुहुन्छ, कति पैसा मतलब कतिको आर्थिक रूपमा चाहिँ कस्तो छ यहाँको विषय?
मेरो नि त्यस्तै हो, प्रोग्रामहरू पऱ्यो भने मात्र हुन्छ, नत्र त्यस्तो हुँदैन।
हजुर। यहाँहरूलाई हाम्रो मेरो एपिसोडमा के अरे यो मेरो लाइभमा आउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लाइभ चाहिँ एउटा टिभी प्रोग्राम जस्तो पनि होइन, यो चाहिँ हामीले सिर्फ यो साथी साथी मिलेर हामी चाहिँ यो लाइभ गरौँ भन्ने हिसाबले मैले प्रत्येक दिन लाइभमा आउने कोसिस गरेको छु। हिजो अस्तिको लाइभ पनि यहाँ दर्शक महानुभाव धेरैले हेरिसक्नु भएको छ। मैले हेरेको थिएँ 6000 7000 भ्युज पुगिसकेको छ। सायद यसलाई पनि यहाँहरूले अनलाइन नहेरे पनि अफलाइनमा पक्कै पनि हेर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। रमाइलो गर्ने कि सर त हाम्रो कलाकार अभिनय मात्र गर्नुहुन्न, डान्स मात्रै सिकाउनुहुन्न, यहाँले धेरै गीत पनि गाउनुहुन्छ, दोहोरी पनि खेल्नुहुन्छ, सायद हामी धेरै पिकनिकमा पनि सँगै।
मैले अहिले चाहिँ लगभग 6वटा एल्बम निकालेको छु।
हजुर।
मेरो एल्बमहरू छ 6वटा।
ए, गीतै गाएर निकाल्नु भएको छ।
हजुर, मैले 6वटा एल्बम निकालेको छु।
एउटा गीत गाउँ सर, रमाइलो गरौँ।
अहिले भर्खर निस्केको एउटा गीत छ होइन, यो चाहिँ भिडियो हुन बाँकी छ। यसको चाहिँ शब्द चाहिँ शिव भट्टराई, लय प्रेम लामिछाने मगर हुनुहुन्छ। म चाहिँ एकदम स्वर चाहिँ मेरो र जमुना राणाको
शब्द के अरे स्वर चाहिँ हजुरको आफ्नो। पानी खानु पऱ्यो, कता गएछ पानी?
छ। अनि यो गीतको एरेन्ज चाहिँ पदम विशीले गर्नुभएको छ होइन। त्यसपछि अब लय चाहिँ प्रेम, मेरो प्रेम मामा, मैले मामा भन्छु उहाँलाई, अब मामै भनौँ होइन, मामा चाहिँ एकदम मिल्ने मसँग मामा, उहाँले बनाउनु भएको गीत हो।
हजुर।
पानीमा बस्ने माछीले हेर ल्याउ खान्छ, पानीमा बस्ने माछीले हेर ल्याउ खान्छ, मेरो है पछि नलाग कान्छी, मेरो है पछि नलाग कान्छी, त्यसै जोबान जान्छ। तालको पानी माछीले खाने, तालको पानी माछीले खाने, मेरो बैसाखको पछाडि नलाग सन्नानी, मेरो बैसाखको पछाडि नलाग सन्नानी। यो गीत चाहिँ
वाह, धेरै धेरै राम्रो गीत रहेछ, उहाँले सुनाइसक्नु भएको छ। दर्शक महानुभावहरू पनि धेरै मन पराउनुहुन्छ यो गीतलाई। अनि अभिनय त्यसको भिजुअल निकाल्नु भएको छ कि नै?
अवश्य मैले यो आशा राख्छु नै यसको गरे छैन। यो चाहिँ अब यो तिजपछि बल्ल गर्ने
त्यो भिडियो पनि हामीले अवश्य पनि युट्युबमा हेर्नेछौँ।
हेर्न सक्नुहुन्छ।
अनि यहाँहरूले चाहिँ अब कलाकार पनि आउनु भएको छ, कलाकार क्षेत्रमा आउनु भएको छ होइन। पुरानो पुरानोदेखि कलाकारिता गर्दै आइराखेका साथीहरूले, कलाकार साथीहरूले धेरै आफ्नो आफ्नो च्यानल पनि बनाउने गरेका छन् अहिले युट्युब च्यानलमा।
हजुर
त्यसबाट पैसा आउँछ भन्ने कुरा पनि थाहा छ यहाँहरूलाई, भिजुअल हेरे बापत होइन।
हजुर।
यहाँहरूको पनि च्यानल बनाउनु भएको छ कि नै?
मैले बनाएको छैन, अझैसम्म बनाएको।
यहाँले पनि बनाउनु भएको छैन। अनि सुरुमा त आफूलाई भाइरल गराउनु पऱ्यो होइन, त्यसपछि पछि अवश्य पनि बनाउनुहुन्छ होला होइन।
हजुर।
किन भन्दाखेरि यहाँ चाहिँ काम एउटाले गर्ने अनि त्यसको फल चाहिँ अर्कैले खाने प्रचलन नेपालमा अलिकति बेसी जमानादेखि हो।
अर्कैले पाउने।
हजुर।
योभन्दा अगाडि धेरै कति अगाडि भन्दाखेरि लगभग 10 वर्ष 8-9 वर्ष अगाडि क्यासेटको जमाना थियो, यहाँलाई पनि थाहा छ त्यो कुरा होइन?
त्यति बेला चाहिँ डिभिडी भएको बेलामा चाहिँ त्यति बेला चाहिँ म पनि भर्खर मोडलिङ क्षेत्रमा छिरेको थिएँ होइन।
हजुर।
मैले त्यति बेला चाहिँ लगभग 6-7वटा गीतहरू मोडल गरेको थिएँ। त्यति बेला चाहिँ डिभिडीबाट चाहिँ मैले पनि अलिअलि पैसा कमाएको त्यति बेला
त्यतिखेर त्यसरी बेचेर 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 कमाउने चलन थियो।
चाहिँ बेचेर।
तर अहिले चाहिँ धेरै देखिरहेको, जति धेरै भ्युज पुग्छ त्यति चाहिँ पैसा झर्ने र त्यो पैसा चाहिँ कम्पनीले नै अथवा चाहिँ त्यो जसले युट्युबमा अपलोड गर्छ त्यसले चाहिँ तपाईँहरूलाई अहिलेसम्म दिएको छ कि छैन तपाईँहरूको भिडियो राखेर बापत?
त्यति। त्यसको बापत चाहिँ अब कस्तो छ भने सर होइन, हामीले चाहिँ काठमाडौँमा मिक्सिङ गर्ने हो। काठमाडौँ कम्पनीसँग वार्ता गरेर अनि कम्पनीबाट हामीले उ गर्ने। जस्तै अब एनटिभी प्लसबाट बजायो भने हामीले महिनाको 30 सेकेन्डको गीत बजायो महिनाको लगभग 30,000 रुपियाँ तिर्नुपर्छ होइन। 30,000, 20,000, 25,000 हेरी हेरी हुन्छ। त्यो गीत बजाउनु बापत युट्युबबाट आएको पैसा चाहिँ कम्पनीले लिने हो। त्यस्तो गरेर हाम्रो
ए भनेको कम्पनीले उतातिर प्रचार गर्नको लागि चाहिँ कम्पनीले नै जिम्मेवारी
कम्प्रोमाइज।
कम्प्रोमाइज गरे।
लिन्छ अनि त्यसको युट्युबबाट आउने पैसा पनि कम्पनीले होइन, त्यो पनि एक हिसाबले राम्रै हो। यहाँहरूलाई के भन्छ देशव्यापी रूपमा देखाउने जिम्मा लिएपछि त्यो गर्दा पनि खासै नराम्रो त मान्न सकिन्न त्यसलाई पनि होइन।
हजुर।
तर पनि अहिले अलिकति कलाकारहरू जस्तै यो बोल माया आयो होइन, बजारमा यहाँहरूले पनि पक्कै पनि हेर्नुभयो होला, रातारात भ्युज चाहिँ एकदम लाखौँमा गयो होइन।
हेरेँ।
त्यसपछि त्यसको पैसा त पक्कै पनि झर्छ, त्यो चाहिँ उहाँहरूले आफ्नै व्यक्तिगत च्यानलबाट हाल्नुभएको छ होइन।
हजुर,
त्यसरी नै यहाँहरूले पनि त्यो आफ्नो च्यानलको लागि चाहिँ कोसिस गर्नुभएको छ कि गर्नुभएको छैन भन्न खोजेको मैले।
त्यो चाहिँ च्यानल परेको छैन सर।
अन्यथा नलेखिदिनु होला, किन भन्दाखेरि अब यो हामी लाइभमा छौँ, दर्शक महानुभावहरूले पनि हामीलाई हेरिराख्नु भएको छ होइन।
छैन।
अनि यहाँहरूले चाहिँ यो अहिलेसम्म भिजुअल गर्नुभएको छ, दुईजनाले मिलेर पनि एउटै भिजुअलमा पनि खेल्नु भएको छ, कतिवटा फिल्म गीतमा चाहिँ यहाँहरू सँगै हुनुहुन्छ
अहिले चाहिँ हामी दुईजनाको चाहिँ 3टा हो कि 4वटा भयो होइन। हिजो भर्खर एउटा गीत गरे तिजको, त्यो चाहिँ आज लग्दैछ काठमाडौँ होइन आजको।
भनेपछि हामीले छिट्टै हेर्न पाउँछौँ।
अब यसको 2-3 दिनपछि हेर्नु पाउनुहुन्छ युट्युबमा।
अनि यहाँहरूले चाहिँ यो गीत चाहिँ कस्तो खालको गीतहरूमा गर्नुभएको छ बेसी?
बेसी चाहिँ अहिलेसम्म चाहिँ सेन्टिमेन्टल गरेछौँ हामी दुईटाले चाहिँ।
सेन्टिमेन्टल।
भनेपछि रुन पनि आउँछ, यहाँ देखाउन आउँछ कि नै?
हजुर।
एउटा सानो अभिनय गरेर देखाउन त दुईजनाको बिचमा,
के अभिनय गरेर देखाइन्छ यस्तो भने फिलिङ आउनु पर्ने रहेछ सर, अभिनय गर्नु पनि होइन।
होइन? ल्याउने यो फिलिङ्स।
अहिले चाहिँ मजा गरिरहेछ होइन।
ठिक छ, त्यसलाई अलिक पछि चाहिँ मैले राखेको छु। यहाँ मसँग कोही एक दुईवटा प्रश्नहरू छन्, अलिकति सिरियस भएर त्यसपछि गरौँला होइन।
हजुर हुन्छ सर।
मैले सोध्न खोजेको यो हामी चाहिँ दुईजनै हाम्रो मगर कल्चरको बेसबाट आउनु भएको छ होइन,
हजुर।
हजुर हजुर
मगर कल्चरको बेसबाट आउनु भएको छ, जसले गर्दाखेरि हाम्रो मगर समाजको पनि धेरै संस्कृतिहरू छन्, ड्रेस छ, भाषा छ,
छ, भाषा छ,
हजुर।
नाचगान छ, खानेकुरा छ होइन, त्यसै रहनसहन पनि छ, हामीले गाउँ गाउँमा गर्ने आदर सद्भावका कुराहरू होइन,
छ छ सर। हजुर
हजुर।
हजुर
त्यसपछि जोगाइराख्न पर्ने खालका कुराहरू पनि धेरै कुराहरू छन्।
हजुर।
त्यो कुराहरूलाई अगाडि लानको लागि विकृतिलाई हटाउन र यो हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ अगाडि ल्याउनको लागि केही यहाँहरूको त्यो गीत नभिनयबाट गीतबाट चाहिँ त्यस्तो खालको पहल गर्नुभएको छ कि छैन, कि त्यो त्यतातिर सोच छ बनाउनु भएको चाहिँ के छ?
अहिले चाहिँ यस्तो सर, अब त्यो चाहिँ हामीले के गरेछौँ भने पाल्पा जिल्लामा चाहिँ लगभग लगभग कल्चरै चल्छ गीतहरू चाहिँ होइन।
हजुर
हरेक प्रोग्राममा जान्छु लगभग कौडा, सालेजो, मारुनी अनि ठुलो नाच मगाएकै हुन्छ।
हजुर।
अहिलेसम्म हामी चाहिँ लगभग कति ठाउँमा कार्यक्रममा गइयो। मैले कला केन्द्र खोलेर अनि म सारामा हुँदा पनि म हिँडेँ, लगभग लगभग हामी कल्चरै लिएर हिँड्छौँ सर।
ए भनेपछि यहाँहरूले आफ्नो हाम्रो कला संस्कृतिलाई पनि कल्चरलाई बढी
कल्चरको बढी माग हुन्छ।
माग हुन्छ।
फोकस पनि गर्नुभएको छ।
हजुर
अहिलेसम्म त धेरै गीतमा गर्नुभएको छ, स्टेज सोमा चाहिँ धेरै पटक चाहिँ यहाँहरूले सो गरिसक्नु भएको छ होइन।
हजुर।
अब चाहिँ यहाँहरूलाई अफर आयो भने फिल्महरूमा
एउटा कुरा, उहाँ चाहिँ फिल्ममा खेलिसक्नु भएको छ, हिरोनी खेल्नु भएको छ।
खेलिसक्नु भएको छ, यहाँलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
Thank you भन्न चाहन्छु।
र कस्तो कुन कुन
फिल्मको नाम चाहिँ मेरो आस्था भन्ने फिल्म हो होइन,
मेरो आस्था।
नेपाली फिल्म हो
मेरो आस्था, हजुर। त्यो नि मगर कल्चरसँगै
नेपाली फिल्म हो,
सम्बन्धित?
हजुर रिलेटेड छ।
सम्बन्धित सबै।
अनि
त्यसको त्यो फिल्मको चाहिँ म भिलेन हो, मेन भिलेन।
धेरै गीतमा हिरो हिरोइन भनेर खेल्ने अनि चाहिँ फिल्ममा चाहिँ
भिलेन। अब रोल त्यस्तै पायो त सर, अब के गरौँ।
अहिले ठिक छ। भनेपछि फिल्म क्षेत्रलाई पनि अगाडि बढ्ने लानेको चाहिँ सोच बनाउनु भएको छ दुईजनाले नै।
हजुर, अब आउने यो 2 महिनापछि चाहिँ फेरि एउटा फिल्म गर्दैछौँ हामीले।
हजुर।
हजुर
लगभग मेरै कला केन्द्रकोबाटै गर्छु होला मैले। के छ भने उहाँ तल एउटा चोप सर हुनुहुन्छ, उहाँले भन्नुभएको छ ठिकै छ म गर्छु भनेर मैले कुरा गरेपछि 2 महिनापछि लगभग सुरु हुन्छ हाम्रो फिल्म।
हजुर। त्यसको लागि पनि म यहाँलाई अग्रिम
धन्यवाद।
शुभकामना दिन चाहन्छु। दर्शक महानुभावहरूले पनि यहाँलाई पोजिटिभ सपोर्ट गर्नुभएको छ। धेरै कमेन्टहरू पनि आउनु भएको छ होला, मैले त्यहाँ डिसेबल गरेको छु, अहिले पछि हेरौँला होइन त्यसलाई।
हुन्छ,
ठिकै छ। अनि यहाँले आफैले फिल्म बनाउने सोच बनाउनु भएको छ कि बनाउनु भएको छैन?
अहिले बनाएको छैन सर, अहिले चाहिँ एकछिन अब 1-2 वर्ष हेरौँ होइन। 1-2 वर्षपछि मैले चाहिँ के सोचेको छु भने एउटा मगर समाजको फिल्म बनाऊँ भनेर सोचिरहेको छु। अहिले चाहिँ अलिक के छ भने अब कला केन्द्रतिर सबै ध्यान त्यतै छ होइन, बच्चाहरू मात्रै हुन्छन् धेरै जसो, उहाँहरूलाई हेर्नु पर्यो।
हाम्रो मगर ड्रेसको विषयमा थोरै कुरा गरौँ। मगर ड्रेस र मगर भाषाको विषयमा।
हजुर।
यो मगर भाषा पनि हाम्रो बोल्नुहुन्छ नि यहाँ दुईजनाले चाहिँ बोल्नुहुन्छ?
हजुर, आउँछ हल्का।
आउँछ होइन, आउँछ। अनि मगर भाषा त जोगाइराख्नु पनि पर्छ, चाहिँ अलिकति हराइराखेको अवस्था पनि छ होइन। सबै चाहिँ बोर्डिङमा पढ्छन् अनि स्कुल बोर्डिङ बोर्डिङ भन्ने सबैले बच्चा बच्चीले बोर्डिङमै पढाएको देखिन्छ। त्यसले गर्दाखेरि घरमा पनि बच्चा बच्चीसँग खासै मगर भाषा बोलिँदैन र पनि यहाँहरूले चाहिँ बोलिराख्नु भएको रहेछ, मतलब बुझ्नु भएको रहेछ।
हजुर।
यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यो मगर ड्रेसको विषयमा कुरा गर्दाखेरि यहाँहरूलाई मगर ड्रेस मनपर्छ कि नै?
मनपर्छ, आफ्नो आफ्नो ड्रेस त आफैलाई मनपर्छ।
पर्छ।
यहाँहरूलाई यो अब हाम्रो मगर ड्रेस चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति मैले चाहिँ यसलाई एकदमै नेगेटिभ भन्न खोजे त होइन, तर पनि यो स्टेज सो भयो होइन, विभिन्न कार्यक्रम विशेष विशेष कार्यक्रम हुँदाखेरि अनि त्यसपछि त्यो स्टेजमा कार्यक्रममा नाच्न पऱ्यो भने मात्रै लगाइएको देखिन्छ होइन, बाहिर चाहिँ लगाइएको
हजुर। हजुर।
त्यो त हो हो हो।
देखिँदैन होइन र?
हजुर।
यो कुरा यहाँहरूलाई कतिको जायज लाग्छ, कतिको राम्रो लाग्छ, कस्तो लाग्छ?
अब त्यो त चाहिँ कस्तो भने सर, अब नाच्दा मात्रै लाइन्छ हामीले पनि होइन होइन,
त्यही त हाम्रो ड्रेस नाच्ने ड्रेस हो त। हुन त हाम्रो फेरि केटाहरूको ड्रेस फेरि यति यति अब केटीहरूको जस्तो हुन्छ होइन,
यति यति हुन्छ, त्यही भएर
हजुर,
त्यो हिँड्न
अलिक गाह्रो हुन्छ कि लाएर
पछाडि चाहिँ हजुर।
मिल्दैन कि के के देखिन्छ कि भनेर हो कि।
हिँड्न हो, त्यो हो कि समस्या मेन भनेको। केटीहरूले त लगाउ लगाउ अब गाउँतिरको चाहिँ लाउँछन् जो होइन,
कति राम्रो देखिन्छ। उहाँलाई पनि मैले मगर ड्रेसमा देखेको छु, एक दुईवटा कार्यक्रममा देखेको छु, एकदमै राम्रो देखिन्छ।
हजुर।
अहिले जति हुन त अहिले पनि धेरै राम्री हुनुहुन्छ होइन, तर मगर ड्रेसमा अझै राम्रो होइन, होइन तपाईँ पनि धेरै राम्रो हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ, अभिनय पनि झनै राम्रो छ तपाईँको होइन, होइन राम्रो लाग्छ मलाई, राम्रो लाग्छ।
हामी मात्रै हो कि सर नराम्रो त। के राम्रो भन्नु
अब ठिक छ, त्यो विषयमा के भन्नुहुन्छ? मगर ड्रेस चाहिँ हाम्रो नाच्ने ड्रेस मात्रै हो त?
होइन सर,
यसलाई जोगाउन, यसलाई चाहिँ विभिन्न यो हाम्रो चाहिँ दैनिक जीवनमा पनि लगाउन सकिन्छ कि सकिँदैन यसलाई?
सकिन्छ, लाए सकिन्छ, नलाए सकिन्न।
अब अहिले हराउने अवस्था आइरहेको छ।
त त्यसको लागि चाहिँ अब अगाडि त्यही त मैले यहाँनिर जोड्न चाहेको चाहिँ के हो भन्दाखेरि यहाँहरू चाहिँ अभिनय मात्र गर्नुहुन्न होइन, कला केन्द्र पनि छ, जुन छमछम कला केन्द्र चलाउनु भएको छ त्यसको म्यानेजर यता स्वयं हुनुहुन्छ होइन
हजुर।
हजुर।
र? कला केन्द्रको धेरै ठुलो भूमिका हुन्छ यो मगर ड्रेसहरूको विषयमा।
हजुर।
मेरो विचारमा भाषालाई त म नभनौँ, भाषा त खासै बोलिँदैन होला कला केन्द्रमा पनि होइन, तर ड्रेसको विषयमा त यहाँहरूको प्रत्येक कार्यक्रममा जाँदाखेरि कस्तो ड्रेस लगाउने, कसरी कुन कुन ड्रेस लगाउने त्यो कुरामा त अब सचेत बन्नै पर्छ होला होइन।
हजुर। हजुर।
अब हाम्रो मगर ड्रेसलाई अगाडि प्रमोट गर्नको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँहरूलाई?
के भनौँ सर, अब हेर्नुहोस्,
ठिकै छ। हजुर,
अब गाउँतिर चाहिँ लाउँछ होइन, यहाँ बजारमा चाहिँ त्यति साह्रै लाएको मैले देखेको छैन।
अहिले गाउँतिर लाउँछन् त काम गर्दा हिँड्दाखेरि म त खासै देख्दिनँ।
जस्तो अब लुङ्गीहरू चाहिँ लाउँछ, लुङ्गी चाहिँ लाउँछ गाउँतिर होइन, गाउँतिर लगाउ लगाउले लुङ्गीहरू चाहिँ लाउँछ, अब केटाहरूले चाहिँ लाउँदैन।
ठाउँ अनुसार हुन्छ त्यो त।
त्यही त केटाहरू पनि यहाँ यसरी बाँधेर हिँड्ने त्यो
भाङ्रा।
त्यो चाहिँ प्युठानतिर धेरै लाउँछ सर,
भाङ्रा हुन्छ होइन, त्यहाँ पछाडि त यति सामान राख्न पनि पुग्छ होइन, मिल्छ
पुग्छ।
हजुर।
मिल्छ नि होइन, मिल्छ त्यो।
हजुर।
प्युठान र रोल्पामा चाहिँ लाएकै हुन्छ, काम गर्दा पनि सबै लाउँछ सर।
ए अनि अब यतातिर विषयवस्तुतिर जाउँ। ठिक छ, यो हाम्रो भाषा संस्कृतिलाई पनि जोगाउनुपर्छ। यहाँहरूले जति जे गर्नुभएको छ आफ्नो ठाउँबाट होइन, शिक्षित पनि हुनुहुन्छ, पढ्दै गर्नु पनि भएको छ होइन।
हजुर। हाम्रो पाल्पामा धेरै मगरहरू हुनुहुन्छ। हजुर।
अनि यसको विषयमा पछि थेसिस गर्दाखेरि यहाँहरूले विचार पुर्याउनु होला। किन भन्दाखेरि मैले पनि मेरो डिग्रीको थेसिस गर्दाखेरि भाषासँग सम्बन्धित गरेँ मैले गर्दाखेरि हाम्रै मगर भाषाकै गर्नुपर्छ भनेर मगर भाषाको एउटा सानो विषयलाई लिएर मैले थेसिस गरेको थिएँ।
हजुर हजुर
मैले चाहिँ मेरो इन्टरनल र एक्सटर्नलबाट फुल सपोर्ट पाएको थिएँ। अनि उहाँहरूले चाहिँ पिएचडी पनि गर्नुहोस् र यही फिल्डमा गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। किन उहाँहरू पनि सपोर्ट मतलब पोजिटिभ हुनुहुन्छ हाम्रो सरहरू होइन।
हजुर
हुन त उहाँहरू मगर समुदायबाट हुनुहुन्न र पनि सपोर्ट हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीले कहाँबाट कसरी गर्न सकिन्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्छ होइन।
हजुर
र यहाँहरूले कला केन्द्रद्वारा आफ्नो अभिनयद्वारा चाहिँ कसरी अगाडि बढाउनु भएको छ यसलाई चाहिँ अझै अगाडि लानुहोस् होइन। हाम्रो संस्कृतिलाई पनि अलिकति ख्याल गरिदिनु होला भन्ने मेरो शुभेच्छा छ यहाँहरूलाई। अनि भावी दिनहरूमा चाहिँ के गर्ने लक्ष्य राख्नु भएको छ? लक्ष्य त हुन्छ नै, यस्तो खालको म चाहिँ अब यसरी जान पाएँ भने चाहिँ मेरो लाइफ चाहिँ एउटा फुलफिल हुन्छ कि जस्तो लाग्छ हाम्रो सिर्जनाजीबाट सुनाउन।
हजुर। अब के भन्ने हो र, म चाहिँ
बिहा गर्ने, छोराछोरी पाउने होला।
अब मेरो भन्दा नि अब पढाइतिर पनि अनि डान्सतिर पनि दुईतिर हुँदा चाहिँ अलि एडजस्ट गर्न गाह्रो भइरहेको छ।
गाह्रो त हुन्छ तर त्यसलाई म्यानेज गर्ने हो।
हजुर हजुर, त्यही नै म पढाइलाई नै नछोडिकन अनि डान्सलाई नै दुवै मेन्टेन गरेर अनि पछि चाहिँ हजुर पछि चाहिँ अनि डाइरेक्सन गर्न मनपर्छ।
त्यही त अब यो डान्समै अभिनयमै ए भनेपछि यस्तो खालको भइदिए हुन्थ्यो भन्ने सोच यहाँहरूलाई पनि छ होइन।
हजुर
अभिनयहरू मतलब यो हामीले भिडियोहरू बनाउँछौँ होइन, कतिपय कुराहरूमा त कुरा बाजाबाजी हुन्छ होला नि, देखिन्छ नि, के सुनिन्छ होइन। कुन कुन फिल्ममा चाहिँ अब हलिउडमा बलिउडमा यस्तो खालको सिन गर भनेर डाइरेक्टरले भन्ने, त्यसपछि एक्टरले चाहिँ नगरिदिने कि मलाई यो मन परेन मैले यो तरिकाले गर्छु भन्ने, त्यस्तो खालको कहिलेकाहीँ त्यस्तो फिल हुन्छ होला नि अभिनय गर्दै गर्दाखेरि।
हजुर,
हुन्छ सर, जस्तै मैले डाइरेक्सन गरेको छैन, जस्तै मोडलहरूलाई मैले डाइरेक्सन गरेको छु, मैले स्टेप दिएर हुन्छ होइन, यो स्टेप अर्को राखेको हुन्न भने त्यति बेला यस्तो रिस उठ्छ होइन।
मैले नै भनेको छु।
हो, त्यति बेला रिस उठ्छ सर।
भने उहाँले त्यस्तो गरे
आफूले कस्तो सोचेर दिन खोजेको हुन्छ, तिनीहरूले प्याच्च बिचमा भने रिस उठ्छ कि।
त्यो त अब त्यो ठिक छ, त्यतातिर पनि हेरौँ। अनि जति पनि यहाँ लाइभमा आउनु भएको छ सबैलाई पुनः एकपटक हामी यो तेज घरती मगरको फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु साथीहरू। केही यहाँहरूलाई केही कुराहरू गर्न मन लाग्छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट दिन सक्नुहुनेछ र यहाँहरूको कमेन्टलाई मैले यहाँनिर राख्नेछु। र अरू मैले यहाँनिर सोध्न खोजेको कुराहरू चाहिँ छन् कि यहाँ धेरै थुप्रै छन्, यहाँहरूले चाहिँ फ्री भएर दिनु होला। किन हामी चाहिँ कुरा गरिरहेको छौँ कि त्यो एउटा इन्टरभ्यू दिइरहेको छैनौँ है, हामी चाहिँ एउटा एज अ फ्रेन्डको रूपमा एउटा फेसबुकमा चाहिँ हामीले यसरी बसिराखेका छौँ होइन।
हुन्छ।
मैले भन्न खोजेको चाहिँ यहाँ सिर्जनाजीको लागि, स्पेसल सिर्जनाजीको लागि भनेर मैले एक दुईवटा क्वेसनहरू चाहिँ बनाएको थिएँ अघि। मैले प्रायः देखिरहेको इन्टरभ्यूमा चाहिँ धेरैले सोध्छन् त्यो ऋषि धमलादेखि लिएर कुनै के के धमलासम्मले सोधिरहेको हुन्छ कि त्यो होइन। जस्तो कि यहाँहरू चाहिँ अहिलेसम्म कल्चरल उहरूमा चाहिँ डान्स गर्नुभएको छ होइन, अभिनय पनि त्यस्तै लोकगीतहरू तिजगीतहरूमा गर्नुभएको छ।
हजुर
पछि गएर चाहिँ यो अलिकति पप टाइपको, लोक पप टाइपको होइन, अलिकति चाहिँ क्लासिकल टाइपको जुनमा चाहिँ अलिकति हट सिन दिने खालको अभिनय गर्न चाहिँ पठायो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
हजुर,
त्यो दिनुहुन्छ कि दिनुहुन्न भन्न खोजेको मैले।
गाह्रै हुन्छ होला, अझैसम्म गरेको छैन नि त्यस्तो, त्यही गाह्रो लाग्छ,
हजुर। अनि सोच के छ तपाईँको, त्यस्तो खालको सिन दिनपर्छ भनेर कसैले ऊ फोर्स गर्यो भने त्यो गीतलाई नै रिजेक्ट गर्नुहुन्छ कि एडजस्ट गरेर?
एडजस्ट गर्नु पर्ला नि त।
त्यही त कलाकार भएपछि सबै थरीको चाहिँ कलाकारिता देखाउनुपर्छ होइन।
हजुर हजुर
मैले देखिरहेको हुन्छु कि त्यो के भन्छ कुनै कुनै सिन दिनको लागि चाहिँ नमानेर चाहिँ कुनै कुनै चाहिँ त्यो सिनै काटिदिने होइन, त्यस्तो खालको चाहिँ त्यो एक्टरहरूसँग त्यो मनमुटाव भएर त्यस्तो खालको निर्माताहरूले त्यस्तो खालको गर्न खोज्छन् अरे भन्ने सुनेको मैले।
हजुर
अब यहाँहरूले चाहिँ त्यस्तो खालको एकदमै हट सिन आयो भने चाहिँ गर्नुहुन्न?
हजुर हजुर, एलाउ नै छैन मलाई, अनि यस्तो दिनुहुन्न के घरबाट नि, त्यही नै मलाई नि मन पर्दैन त्यस्तो।
हजुर, त्यो चाहिँ एकदमै राम्रो सोच गर्नुभएको छ। अनि लगभग धेरै धेरै कुराहरू चाहिँ मैले यहाँहरूमा सोधिसकेको छु होइन, यहाँहरूले चाहिँ दिइसक्नु पनि भएको छ।
हजुर
अझ चाहिँ देशैभरमा होला, अब हुन त रसियामा भएको होइन वर्ल्ड कपको विषयमा के छ यहाँहरूको?
अब वर्ल्ड कप चाहिँ अब गएर हेर्ने सर, अब जसले जित्छ त्यतैतिर सपोर्ट हाम्रो।
अनि हाम्रो सिर्जनाजीको के छ यो वर्ल्ड कपमा?
वर्ल्ड कपमा त त्यति मलाई फुटबलतिर इन्ट्रेस्ट छैन एक्चुली भन्नुपर्दा, अनि भलिबल चाहिँ मनपर्छ मलाई।
हजुर, यो यत्रो खेल्नु पनि हुन्छ?
हजुर, हल्का।
ए खेल्नुहुन्छ।
हजुर, हामी स्कुलबाट खेल्दा चाहिँ जितिन्थ्यो।
अनि यो वर्ल्ड कपको माहौल आउँदाखेरि कोही चाहिँ अर्जेन्टिनाको, कोही ब्राजिलको रे, कोही पोर्चुगल, फ्रान्स, रसिया, कसको कसको फ्यान भन्ने हुन्छ नि, यहाँ चाहिँ फ्यान रहनुभयो कि रहनु भएन यसपालिको वर्ल्ड कपमा?
हजुर। मैले चाहिँ ब्राजिलको सपोर्ट गरेको थिएँ, हार्यो।
अनि दुखी हुनुभयो?
अलिअलि त दुःख लाग्दो रहेछ।
यहाँनिर कमेन्ट के छ म हेर्छु है। यहाँ धेरै साथीहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, कमेन्ट पनि दिइराख्नु भएको रहेछ। रुखबहादुर जर्गाजीले चाहिँ दर्शन नमस्ते सबैजनालाई भन्नुभएको छ।
नमस्ते।
नमस्ते नमस्ते
हामी चाहिँ thank you भन्न चाहन्छौँ। त्यस्तै गरी सुन्दर प्रसाद मगरो मिजा हामीलाई एकदम नाइस ब्रो, नाइस छ प्रोग्राम रे। त्यस्तै गरी किन गीत यो युट्युब भिडियो भएको अरे के भन्नुभएको छ, किन गीत हो युट्युब कुन गीत हो भन्नुभएको छ उहाँहरूले होइन। त्यस्तै गरी धन्यवाद भान्जा मा
लामिछाने
मक बहादुरले चाहिँ लेख्नु भएको छ। मामा अरू अरू के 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 लेख्नु भएको छ। यहाँ सबैलाई जति पनि हामीलाई हेरिराख्नु भएको छ र कमेन्ट दिइराख्नु भएको छ, यहाँ अलिकति कमेन्टलाई चाहिँ सरस्वती पढ्नको लागि यो मोबाइललाई मैले रोटेट गरेको छु, त्यसले गर्दाखेरि अलिकति मिलिराखेको छैन। जतिले हेर्नु भएको छ, कमेन्ट दिनुभएको छ, यहाँ सबैलाई हामी
धन्यवाद दिन चाहन्छ हामी एकमुष्ट सबैजनालाई।
हुन्छ।
एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। र मलाई यस्तो एउटा चिज भन्नुहोस् कि यहाँहरूलाई एकदमै खुसी लागेको पल अहिलेसम्म जति यहाँसम्म आउनुभयो होइन, जुन चिजले गर्दाखेरि अहिलेसम्म पनि तपाईँलाई एकदमै खुसी फिल, प्राउड फिल गराउँछ, खुसी फिल गराउँछ, एउटा त्यस्तो पल कुनै
हजुर, प्रोग्राममा हिँड्दा कि यत्तिकै जिन्दगीभरि
होइन जिन्दगीभरिमा एउटा यस्तो त्यो सबैलाई चाहिँ बिर्सिने खालको एउटा यस्तो पल भनिदिनुहोस् कि तपाईँलाई एकदम खुसी लाग्ने
मलाई त मेरो दाइले बाइक किनिदिँदा बेसरी खुसी, जिन्दगीभरि मैले भुल्न सक्दैन त्यो।
पहिल्यैदेखि हुन त बाइकको धेरै सोखिन हुनुहुन्थ्यो होइन, अहिले पनि अहिले कुन बाइक लिनु भएको छ?
सोकिन, म बेसरी सोकिन हो। मेरो R15 हो।
R15 चलाउनु भएको छ, सेटिस्फाई हुनुहुन्छ?
म बेसरी खुसी छु दाइलाई विशेष। र यो एउटा कुरा भन्न चाहन्छु भने मलाई यो कलाकार क्षेत्रमा अगाडि बढाउने कोसिस गरेको मेरै दाइले हो। मेरो दाइ, मेरो आमा, मेरो भाउजूले एकदम सपोर्ट गर्नुभएको छ मलाई।
दाइ र भाउजू उहाँहरूलाई हाम्रो तर्फबाट पनि नमस्कार सुनाउन चाहन्छौँ। यदि सबैलाई हाम्रो पुरनजीको घर परिवारलाई, आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ होइन, त्यस दाइ हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ हाम्रो नमस्कार छ।
मेरो सब अल परिवारले सपोर्ट गर्नुभएको। हजुर, दाइ छ।
हाम्रो सिर्जनाजीको पनि नमस्कार छ होइन।
हजुर।
अनि सिर्जनाजीको चाहिँ त्यस्तो कुनै यस्तो पल जुन पलले चाहिँ अहिलेसम्म मलाई एकदमै खुसी लागेको थियो, त्यो पल त्यस्तो सम्झिन चाहनुहुन्छ
अब त्यस्तो पल चाहिँ अनि के भनौँ,
कुनै छ त्यस्तो छ कि छैन?
खासै छैन भन्दा नि अब होइन, त्यस्तो बोयफ्रेन्ड छैन।
कुनै बोयफ्रेन्डले गिफ्ट सिफ्ट दियो होला त्यो पल।
कुनै छ कि अब त्यस्तो आफूले एकदम पहिल्यैदेखि लाइक गरिरहेको, लाइक गरेर एकदमै माया गरेर मतलब मनपर्ने त्यो मान्छेले एक्कासी पर्पोज राखेको दिन पो छ कि?
होइन, छैन त्यस्तो बोयफ्रेन्ड नै छैन अनि।
ए भनेपछि अहिलेसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन?
हजुर।
भनेपछि कति सोझी होला नि।
किन यस्तो यति राम्रो मान्छे होइन, यहाँ त मैले देखिराखेको अहिलेको समाज अलिकति हामीले देखिराखेको के माहौलहरू हेर्दाखेरि चाहिँ अलिकति जो जो अलिकति राम्रो देखिन्छ ऊ देखिन्छ सबैको चाहिँ बोयफ्रेन्ड हुन्छ नि, बजारमा पुरै हातै समाएर हिँडिराखेको अवस्था पनि देखिन्छ होइन र?
हजुर।
हो सर,
फेसबुकमा दिनहुँ चाहिँ फेसबुकमा एकदम च्याट गर्ने राख्ने होइन त्यस्तो खालको।
हजुर, फेसबुक नि चलाउँदैन।
ए फेसबुक चलाउनु हुँदैन,
हजुर।
उहाँले मोबाइल पनि लिनुहुन्थ्यो नि, मैले गाली गरेर मोबाइल लिएको।
किन त्यस्तो गर्नुभएको?
होइन, अब त्यस्तो खासै इन्ट्रेस्ट नभएको।
इच्छा चाहना हुँदैन? अब टिनेजमा लागिसकेपछि त आफूले गर्दिनँ भने पनि आफ्नो उमेरले गर्दाखेरि अलिकति यस्तो गर्न मतलब साथी बनाउन पाए हुन्थ्यो होइन, त्यस्तो माया गर्न पाए हुन्थ्यो जस्तो त लाग्दैन?
हजुर। हजुर।
कति सोचेको रहेछ।
कस्तो सोच होला भन्ने भयो भन्नु न।
मैले यहाँहरूलाई मान्नै पर्छ होइन, अहिलेसम्म चाहिँ बोयफ्रेन्ड पनि छैन, सिङ्गल हुनुहुन्छ होइन।
हजुर।
अनि यो बिहाको बारेमा केही सोच बनाउनु भएको छ? हाम्रो पुरनजीको त भइसकेको छ है, बनाउनु भएको छैन?
बनाएको छैन। हजुर। दाइको त छोरा नि छ।
ल ठिकै छ, एकदमै रमाइलो भएको छ, मलाई पनि धेरै रमाइलो भएको छ यहाँहरूसँग बस्न पाउँदाखेरि। हामीलाई लाइभमा हेरेर अथवा चाहिँ यो अफलाइन पछि हेरेर पनि यहाँलाई पनि पक्कै पनि रमाइलो लाग्नेछ भन्ने हामीले आशा गरेका छौँ। फेसबुक लाइभमा विभिन्न विषयवस्तुलाई लिएर आज चाहिँ म यो पाल्पा कम्प्युटर एन्ड मोबाइल सेन्टरको भित्री कोठामा ल्याबमा बसेर कुरा गरिराखेको छु। यहाँहरूलाई कुनै किसिमका कम्प्युटरहरूसँग सम्बन्धित प्रब्लमहरू आयो भने र नयाँ कम्प्युटर किन्न पऱ्यो भने, बनाउन पऱ्यो भने यहाँहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। यो तानसेन
हामीलाई होइन, उहाँलाई सम्झिनु।
पाल्पा कम्प्युटरलाई
यदि डान्स सिक्न मन छ भने हामीलाई सम्झिनुहोस्, कम्प्युटर बिग्रियो भने उहाँलाई सम्झिनुहोस्।
पाल्पा कम्प्युटर चाहिँ तानसेनको भीमसेन टोलमा छ, यहाँहरू आउन सक्नुहुन्छ। मैले यो लाइभ दिँदै गर्दाखेरि म जुन ठाउँमा बस्छु त्यो ठाउँको पनि अलिकति विज्ञापन होस् भनेर म अस्ति चाहिँ व्हाइट लेकमा बसेको थिएँ हिजो, अस्ति त्यसै गरी ओसिङ होटलमा बसेको थिएँ उहाँ सराई माथागढी 3 सराईमा, हिजो व्हाइट लेक पाल्पाको राम्रो होटलमा बसेको थिएँ, जहाँ चाहिँ मैले यस्तै कुराहरू पनि राखेको थिएँ थोरै थोरै, किन भन्दाखेरि सेलिब्रेटीसँगै अलिकति यो थोरै प्रचारले गर्दाखेरि पनि यहाँहरूलाई कहीँ गएर केही समस्या पऱ्यो भने सम्झिन सक्नुहुन्छ भनेर होइन। र अब मैले हामी धेरै बसिसकेका छौँ, 8 पनि बजिसकेको छ र अन्तिम अन्तिम चरणमा अब अलिकति सिरियसतिर जाउँ भनेर होइन।
हजुर।
त्यसपछि हामीले एउटा अभिनय पनि हेर्नेछौँ यहाँहरू दुईजनाको बिचमा। मलाई लाग्छ बरु गीत म यतातिर बजाइदिन्छु, थोरै एउटा
के क्लिप गर्ने हो सर?
क्लिप बनाऊँ होइन।
ए बरै
कुन गीत भन्नुहोस् बरु म यहाँ सर्च गर्छु उसमा के भन्छ अरे युट्युबमा।
उठेरै गर्नुपर्ने।
ठिक छ, उठेरै गरौँ नि त, के भयो र।
त्यो हामी आफै खेलेको गीत छ नि, उसले गर्छ, म चाहिँ सिरियस भएर बस्छु कि।
कुन
मलाई
ठिक छ ठिक छ।
गाना गर्ने हो?
एकछिन नदेख्दा रुने मान्छेले।
त्यही त्यो गीतमा भएको बहिनी हो,
अनि के त सर, सबैभन्दा धेरै भ्युज गएको त्यही गीत हो।
त्यसमा नाम त अर्कै भयो जस्तो मान्थेँ मैले।
युट्युबमा चाहिँ पहिलोको चाहिँ नाम फरक छ, अहिले चाहिँ राम्रो त्यही नाम मिलेछ।
त्यसैले गर्दाखेरि मैले अघि नै सुरुमै हाम्रो लाइभ आउनुभन्दा अगाडि त्यही गीत गाएर चाहिँ सुरुवात गरौँ भन्ने मलाई लागेको थियो।
त्यो चाहिँ नैना परियारको गीत हो,
अनि त्यही त नैना पहिला त्यसपछि मैले त्यो गीत चाहिँ भाइलाई देखाउँ, अलिकति अनुहार के के अलिकति फरक देखेँ मैले होइन।
उसको पहिलो पहिलो भिडियो
त्यतिखेर अलिक मोटो हुनुहुन्थ्यो के अरे सायद होइन, कि त्यस्तो त्यो गेटअपले गर्दाखेरि पनि होला होइन, त्यो ड्रेसअपले गर्दाखेरि के अरे कसले रोक्यो तिम्रो हुनुमा होइन,
पहिला गेटअपले गर्दा मेरो
मेरो हुनमा
कसले।
उहाँले गर्नुहुन्छ, म चाहिँ थपक्क सिरियस भएर बस्छु। गर्नु परेको मेरो गीत होइन होइन।
त्योभन्दा अगाडि मैले सोध्न खोजेको कुरा चाहिँ के भन्दाखेरि रमाइलो लाग्ने, एकदम हाँसो लाग्ने, स्कुल पढ्दा हुन्छ नि, स्कुल पढ्दाखेरि धेरै कुराहरू हुन्छ होइन।
हजुर।
मलाई चाहिँ एउटा घटना भएको थियो, यहाँहरूलाई सुनाउन चाहन्छु नि त।
सुन
म दिव्य ज्योतिमा 8देखि, म पहिला चाहिँ गाउँमा पढ्थेँ 7सम्म, 8, 9, 10 चाहिँ म दिव्य ज्योति मावि यहाँ कसैनी 7 सराईमा माथि अगाडि 3 अहिले
सराई।
सरी।
सराईमा चाहिँ पढेको। हामी लगभग 9 कक्षामा पढ्दाखेरि सायद हामी साथी साथी मिलेर तिनाउ खोलामा पौडी खेल्न भनेर गइयो हाफ छुट्टीमा होइन, हाफ टाइम हुन्छ नि त्यतिखेर गइयो। अनि पुरै खोलेर पौडी खेलियो, पेन्टी मात्रै लगाएर होइन, यो के लजाउनु पर्ने कुरा केही छैन होइन, त्यो स्कुल पढ्दाखेरि कुरा।
इन्टरभल।
अनि पछि घन्टी बजेपछि हामी छिटो अलिकति घन्टी बज्यो होला भनेर त्यो टाइम चाहिँ हेरेर हामीले दौड्यौँ, तर त्यो राम्रोसँग त्यो भिजिरहेको कटु त्यतिकै पाइन्ट लगाएर हिँड्यो होइन। त्यसपछि क्लासमा आएर बस्दाखेरि त्यो सबै बेन्च सबै भिजाएको मैले कहिल्यै बिर्सिनँ कि, अहिले पनि हाँसो लाग्छ होइन साथीहरू हामी सबैले कि। त्यसपछि हामी त्यो छुट्टी नहुँदासम्म हामी उठ्दै नउठेर त्यहीँ बसिराखेको। त्यसपछि पछि हामी छुट्टी भएपछि अब के लगाउनु पऱ्यो होइन, किताबले झोलाले पछाडि यसरी ढाकेर हामी घर गएको मैले कहिले बिर्सिनँ कि। अब यस्तै खालको रमाइलो कुनै पलहरू छ होला यहाँहरूको पनि पक्कै।
छैन मेरो त।
मेरो चाहिँ एउटा दुःखको पल थियो होइन।
हजुर
जस्तै म सारामा हुँदा चाहिँ म बागलुङ प्रोग्राममा गएको थिएँ।
हजुर
त्यति बेला चाहिँ मेरो छोरी, पहिलो छोरी थियो। पहिलो छोरी के थियो भने जन्मिने बित्तिकै हल्का बिरामी थियो होइन। बिरामी हुँदा चाहिँ 6 महिनाको थियो मेरो छोरी। 6 महिनाको हुँदा म बागलुङ कार्यक्रममा गएको थिएँ। त्यति बेला जाँदा चाहिँ आज एक दिन दुई दिनको कार्यक्रम, ए आजको चाहिँ कार्यक्रम गऱ्यो, ल भोलिको बाँकी छ भनेर बसियो, सुतियो। भोलि बिहान अब खाना खाने बेलामा चाहिँ म आफै खाना पकाएँ। सुमन सरहरू हुनुहुन्थ्यो होइन, बहिनीहरू थियो, उहाँहरूलाई खाना मैले चाहिँ त्यति बेला मासु पकाएको थिएँ होइन।
हजुर
मासु अब पाकेर अब भात खाने बेलामा चाहिँ ट्याक्क घरबाट फोन आयो, ल छोरी बित्यो। हो त्यो चाहिँ मलाई लास्टै दुःख, कहिले जिन्दगीभर बिर्सिनँ।
त्यसपछि मैले खानै नखाइकन त्यहाँबाट रुँदै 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 होइन, धन्दा मेरो एउटा साथी थियो, फेरि त्यहाँबाट साथीको बाइकमा आइयो। घर आउँदा चाहिँ अनि म सब रुवाबासी थियो। मैले छोरीको मुख पनि नहेरिकन छोरीलाई त्यत्तिकै 6 महिना।
ए त्यही त, त्यतिखेर मलाई पनि, मैले पनि थाहा पाएको एकदमै दुःख लागेको थियो हामीलाई पनि। हामी पनि गएको थियौँ त्यहाँ हेर्न होइन। त्यति हामी त नजिक नजिकै छौँ।
हजुर,
त्यो धेरै दुःख क्षण थियो त्यो हामीलाई पनि।
त्यो मैले जिन्दगीभरि बिर्सिन सक्दिनँ।
हजुरलाई मात्र, तपाईँलाई मात्र होइन कि तपाईँको सम्पूर्ण परिवार र हामी छरछिमेकी र हामी सबैलाई, साथीहरू सबैलाई पनि दुःख कुरा थियो त्यो कुराहरू। अब ठिकै छ, अब त्यो जाने कुराहरूलाई चाहिँ हामीले रोक्न सकिँदैन होइन, समयको खेललाई हामीले केही पनि।
अहिले छोराले बिर्साइदियो।
अहिले चाहिँ छोरा पाउनु भएको छ, यहाँ के अरे यहाँलाई पुत्र लाभ भएको छ होइन। अब छोराले चाहिँ यहाँको सबै कुरा इच्छा आकाङ्क्षा चाहिँ यहाँहरूले पनि पुरा गर्न नसकेका कुराहरू चाहिँ पुरा गर्नेछ भन्ने हामीले शुभकामना पनि दिन चाहन्छौँ होइन ल।
सही हो। धन्यवाद धन्यवाद।
अनि यहाँको छोरोलाई चाहिँ कस्तो बनाउने सोच गर्नुभएको छ? यस्तै नाचेर हिँड्ने बनाउनुहुन्छ कि
है मैले छोरालाई चाहिँ बाबा त नाचेको, फेरि छोरा नाच्न चाहन्छ भने नाचोस् होइन, आफ्नो इच्छा जे गर्नु मन लाग्छ त्यही गरोस्।
आफ्नो इच्छा, उसको इच्छाले जे गर्छ त्यही अलिकति मोडर्न बनाउन चाहनुहुन्छ, मोडर्न यो आधुनिक जमानासँगै उसलाई जस्तो हुन खोज्छ त्यस्तै खालको चाहिँ बनाउन चाहनुहुन्छ। अनि त्यसो भए अब यो बेलामा एउटा सानो अभिनय गरौँ न त है। अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
गर्नुहोस्।
दर्शक महानुभावहरू, लाइभमा आउने साथीहरू, यहाँ सबैलाई अब हामी दुईजनाको, हाम्रो सिर्जना मसराङ्गीज्यू र हाम्रो पुरन गाहाज्यूको चाहिँ उहाँहरूको फिल्ड अलिकति पहिलेदेखि चाहिँ यो अभिनय क्षेत्र भएको कारणले गर्दाखेरि आज पनि छोटो, एकदम छोटो अभिनय देखाउनु
रोमान्टिकवाला कि सिरियसवाला?
होइन, जस्तो खालको अब अघि भन्नुभएको थियो यो कसले रोक्यो मेरो हुनुमा, यही गरे पनि भयो होइन, सिरियसै गरे पनि भयो, अनि रोमान्टिकै गरे पनि अब अलिकति यहाँ स्पेस नपुग्ला अलिकति उसमा छौँ हामी होइन, यतिखेर।
होइन, बसी बसी गर्नुहुन्छ उहाँ चाहिँ, म यत्तिकै सिरियस बस्छु, उहाँले गर्नुहुन्छ।
ल ठिक छ, त्यसलाई गरौँ है त, हुन्छ।
हस्।
फेरि हाँसो लाग्ला फेरि।
दर्शक महानुभावहरू, हामी यहाँ लाइभमा जति पनि हुनुहुन्छ, हामीलाई जतिजनाले हेरिराख्नु भएको छ, आज चाहिँ मेरो लाइभमा पुरन गाहा हाम्रो कलाकार हुनुहुन्छ। उहाँले धेरै गीतहरूमा पनि खेलिसक्नु भएको छ र आफ्नो छमछम कला केन्द्र पनि छ। त्यस्तै गरी सिर्जना मसराङ्गीज्यू हुनुहुन्छ, उहाँ पनि धेरै अभिनय गरिसक्नु भएको र यो कलाकारिता क्षेत्रमा नै अगाडि बढ्नु भएको छ। सुन्दर हुनुहुन्छ दुईजना नै र उहाँले सुन्दर एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ।
म चाहिँ अलि छैन कि फेरि।
यहाँहरूले युट्युबमा पनि सर्च गरेर उहाँहरूलाई हेर्न सक्नुहुन्छ होइन।
हजुर,
अनि उहाँहरूलाई चाहिँ डाइरेक्ट सम्पर्क गरेर अभिनय सिक्न पनि सक्नुहुन्छ यहाँहरूले। र म यतिखेर यहाँहरूको सानो अभिनय हेरौँ भनेर हामीले जमर्को गरेका छौँ। मैले गीत बजाउँछु, यहाँ चाहिँ ल गर्नुहोस् है। ल सुरुदेखि सिरियस हुनु है। यो उसमा चाहिँ धेरै राम्रो पनि देखेछ यहाँहरूलाई है।
कल्चर बेस।
धन्यवाद छ, एकदमै राम्रो अभिनय गरेर देखाउनु भएको छ। हजुर साँच्चै सिरियस हुनुभयो, सिरियसै हुनुभयो।
म त सिरियसै हुनु भनेको नि।
मलाई लाग्छ यस्तै छोडेर कसैले गयो होला उहाँलाई पहिला, त्यस्तो छ
थियो।
अनि सृजनाले छैन छैन भन्नुभएको छ, अघि नैदेखि छैन छैन भन्नुभएको छ। के थियो त्यस्तो खालको छ भने दर्शक जान्न चाहन्छ भन्नु त होला होइन।
थिएन।
ठिक छ, यहाँहरूले आज पुरन सरको चाहिँ गीत पनि सुन्नुभएको छ, हाम्रो सृजनाजीको अभिनय पनि देखिसक्नु भएको छ। पुनः भोलि पर्सिका दिनहरूमा पनि फरक विषयलाई यस्तै हाम्रो यहाँ जति पनि पाल्पामा कलाकारहरू हुनुहुन्छ र मेरो सम्पर्कमा जो जो आउनुहुन्छ कलाकारहरू, उहाँहरूलाई यस्तै यस्तै मेरो लाइभमा ल्याउने कोसिस गर्नेछु। प्रत्येक दिन म सायद अब मैले एउटा समय पनि निर्धारण गर्नुपर्ने हुन्छ र साँझको टाइममा म लाइभमा आउने कोसिस गर्नेछु। विभिन्न विषयवस्तुहरूलाई लिएर उपस्थित हुनेहरू कोसिस गर्नेछु। आज यहाँसम्म आएर मलाई यत्रो बेरसम्म साथ दिनुभयो, मैले यहाँलाई दिन केही पनि सकिनँ। अब पानी पनि खानुहोस् भन्नलाई अब यहाँ म बोलेको बोलेको छु, यहाँहरूले उत्तर दिनुभएको छ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू पनि हामी पछि फेरि पनि गरौँला होइन। यहाँहरूको चाहिँ अब आउँदै गरेको विभिन्न गीतहरू छ, त्यो गीतहरूलाई को लागि पनि म सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद,
त्यस्तै गरी फिल्म क्षेत्रमा लाग्ने कोसिस गर्नुभएको छ, फिल्म क्षेत्र पनि यहाँहरूको एकदमै फलोस् फुलोस् होइन। आफ्नो हाम्रो संस्कृति संस्कारलाई बचाउने पनि तिर पनि सोच्नुहोला भन्ने मेरो शुभेच्छा पनि राख्न चाहन्छु। र अन्तिम अन्तिम जाँदा जाँदै हाम्रो लाइभ हेरिराख्नु भएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने दर्शक सामु हामीलाई बोलाएर फेमस गराइदिनु भयो।
Thank you. हजुर।
र विशेष गरी दर्शकहरूलाई भन्न चाहन्छु भने के भन्न चाहन्छु, हामी मेरो युट्युबमा गएर पुरन गाहा हान्नुहोस् र सबै भिडियोहरू चाहिँ त्यसमा आउँछ मेरो। र त्यस घरती मगरको अनलाइन फेसबुक हेरेर सबैले साथ दिनु होला भन्न चाहन्छु म।
धन्यवाद छ यहाँलाई। अनि यहाँको जाँदा जाँदै दर्शक श्रोताहरूलाई, हाम्रो दर्शक पनि भन्न मिल्छ, हाम्रो साथीहरूलाई, लाइभमा रहनुभएका सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, स्पेसल्ली thanks त हजुरलाई दिन चाहन्छु।
Thank you.
अनि जति पनि अनलाइनमा लाइभहरू हेरेर बस्नुभएको छ उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भिडियोहरू मन पराइदिनु होला, अनि सब्सक्राइब अनि लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सेयर सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला।
अनि।
अनि मैले दर्शक श्रोताहरूलाई, हाम्रो लाइभमा रहनुभएका साथीहरूलाई मेरो यो फेसबुक लाइभमा त होइन, मेरो च्यानल पनि छ भन्ने जानकारी पनि दिन चाहन्छु है। मेरो कल्चर इन नेपाल भन्ने एउटा च्यानल छ, त्यसमा सब्सक्राइब पनि राम्रै भएको छ, भ्युज पनि पुगेको छ। यहाँहरूले पनि तेज घरती मगर भनेर सर्च गर्नुभयो भने हाम्रै यस्तै यस्तै मैले चाहिँ अहिले उठाउन खोजेको विषयवस्तु र कलाकारहरूलाई यसरी लाइभमा ल्याउनुको पछाडिको कारण पनि त्यही हो। यस्तै यस्तै खालको हाम्रो समाजमा रहेको विभिन्न संस्कृति संस्कारहरूलाई ल्याउने कोसिस गर्नेछु होइन, विभिन्न कार्यक्रमहरू ल्याउने कोसिस गरिराखेको छु। त्यो च्यानल पनि हेर्नु होला यहाँहरूले। र हामी पुनः अर्को एपिसोड लिएर म चाहिँ भोलिको कार्यक्रममा पुनः उपस्थित हुनेछु र भोलि कसलाई ल्याउने, कसरी अगाडि जाने म फेसबुकमा जानकारी दिनेछु सबैलाई। नमस्कार है, शुभरात्रि सबैलाई।
नमस्ते।